Good morning and नमस्ते सबैजनालाई। Welcome back to my channel Shanti Official 1 2 and 3। आज भने म तपाईहरुलाई यो अगाडि मेरो अगाडि देखिरहनु भएको छ है ब्रह्मकमल। अनि यो ब्रह्मकमल चाहिँ अस्ति नै 12-15 वटा फुलिसक्यो कि, अनि अहिले फेरि पनि अब माथि आउँदा म कौसीमा आएको थिएँ, सानो कौसीमा, फेरि पनि हेर्न सक्नुहुन्छ यहाँ कति धेरै फुल। अब मैले त अस्ति नै त हेर्दाखेरि चाहिँ फुल होइन होला पात होला भन्ठानिरहेको थिएँ है। हेर्नु न कति धेरै यो कोपिला लागिरहेको पो रहेछ है। हेर्नु न यहाँनिर देख्नुहुन्छ अहिले यतिमै 5वटा, 6वटा है, 7वटा, अनि 8वटा, अनि 9वटा, 10वटा, 11वटा, 12वटा है, 13, 14, 15वटा, 16वटा है, 17वटा, अनि 17वटा, 18वटा हैन, 19, 20, 21, 22 है, यहाँ 22, कति धेरै यस 22, 20, 22वटा।
माथि टुप्पामा टुप्पामा हेर न,
ए यहाँ पनि रहेछ हेर्नु त, ए 20-22वटा फुल फुल्न लागिरहेछ। यदि यो कोपिलाहरू चाहिँ हैन, यो कोपिलाहरू चाहिँ अब झरेन भने चाहिँ एकैचोटि फुल्छ पनि, फुल्न पनि सक्छ हैन, लटलट गरेर पनि फुल्न सक्ला, तर प्रायः जसो सबै एउटै खालको साइजको छ।
यो चाहिँ एकैचोटि फुल्छ जस्तो छ है।
अनि यति धेरै देखेँ मैले हैन, म अचम्मैमा परिरहेको छु। मैले चाहिँ लास्ट टाइम, यो चाहिँ लास्ट टाइम यो हाम्रो 3 वर्ष भयो हैन यो ब्रह्मकमल मैले यत्रै सानो
2 वर्ष होइन, 2 वर्ष
लिएर आएको थिएँ, योभन्दा पनि सानो लिएर आएको है। यो चाहिँ हामीले अर्को कटिङ राखेको, त्योभन्दा पनि सानो लिएर आएको थिएँ। अनि त्यो वर्ष फुल्दै फुलेन, अर्को वर्ष पनि एउटा फुल्यो, त्यो पनि देख्न पाएन है हामीले। अनि त्यो अर्को वर्ष पनि एउटा मात्रै फुल्यो, दुईटा फुल्यो होला क्यारे।
रिपोर्टिङ नगरेर रहेछ।
अनि खास त रिपोर्टिङ नगरेर रहेछ गाइज। मैले चाहिँ के गरेको थिएँ भने यो पालि चाहिँ यो 8 इन्चीको गमलामा थियो, अनि मैले चाहिँ 12 इन्चीको गमलामा रिपोर्टिङ गरेर यो अलिक सनी एरियामा ल्याएर राखिदिएको थिएँ है।
यता
अनि अहिले चाहिँ यस्तो राम्रो, यो पालि चाहिँ यस्तो राम्रो फुल्यो है, यस्तो राम्रो फुल्यो यो फुल।
पुरै देख्दो रहेछ। के डढ्यो
अहिले अझै 20-22वटा फुल्नलाई तयार हुँदैछ। यदि यो फुल कोपिला एउटा पनि झरेन भने चाहिँ अब 15 दिनमा यो फुल्छ, यो फुलेर झपक्कै हुन्छ है। अब हेर्नु त ल गाइस, हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ हैन, यो प्लान्टहरूलाई पनि वान्स इन अ वाइल, एक वर्षमा एकचोटि, 1.5 वर्षमा एकचोटि चाहिँ तपाईँहरूले यो सकुलेन्ट प्लान्ट प्रजातिको प्लान्टहरूलाई चाहिँ है हजुरले रिपोर्टिङ गर्नुपर्ने रहेछ है। अनि एकदम राम्रो छ, यसलाई केही पनि गरेको छैन, फेरि त्यस्तो धेरै मल हाल्ने होइन, केयर गर्ने गरे होइन, जस्ट मैले यो रिपोर्टिङ मात्रै गर्दा थिएँ त्यो चैतको सुरु सुरुमा चैततिर। अनि यस्तो राम्रो भइरहेको छ अहिले। अब फेरि पनि फुल फुल्दैछ। ल हजुरहरूको पनि ब्रह्मकमल फुलेको छैन, ढिला फुलिरहेको छ, एउटा दुइटा मात्र फुल्छ भने चाहिँ हजुरहरूले चाहिँ जस्ट त्यसको रुट चेक गर्नु होला होइन, अनि त्यसपछि रिपोर्टिङ गरिदिनु होला र अलिकति घाम लाग्ने ठाउँमा राखिदिनु होला, तपाईँको फुल पनि फुल्छ है। हामीले चाहिँ अस्ति नै अब 12-15वटा फुल्यो, अब यसको लागि अब सक्यो होला, अब फुल्दैन भन्ठानिरहेको थियो। अनि अस्ति नै सानो सानो आएको थियो, अनि अब यसको त पात पनि, हाँगा पनि, पात पनि, फुल पनि एकै ठाउँबाट फुल्ने हो नि त, यस्तै पातैबाट हो। अनि हामीले चाहिँ पात भन्ठानिरहेको त होइन। ल हेर्नुहोस् त फुल पो रहेछ के, फेरि फुल फुल्छ यो। अब होप सो, फिङ्गर क्रस्ड होइन, के अरे एउटा पनि कोपिला चाहिँ नझरोस्। अब त्यो तपाईँहरूलाई म फेरि देखाउँछु होइन, यसको सबै अब 15 दिनपछि यसको सबै फुल कसरी फुलिरहेको यसको अपडेट म दिन्छु। ल हेर्नु गाइस, यसरी भइरहेको छ, एकदमै राम्रो, खुसी लागिरहेछ कि हामीलाई चाहिँ, एकदम खुसी लागिरहेको छ है त। ल अब पछि हामी लाइभ पनि बस्छौँ र यसको अपडेट पनि लिएर आउँछ।
तपाईँहरूलाई लाइभमा देखाउन भने
यो फुल ठुलो भइरहेको, अलिक ठुल्ठुलो हुँदै गरेको म देखाउँछु है। यो 20-22वटा चाहिँ यसमा कोपिला छ, गनेको छैन हामीले, त्यो धेरै हल्लायो भने हुन्छ भनेर टाढाटाढाबाट मात्रै गरेको, अलिक भित्रभित्रबाट।
20-22 वटा बढी छ नानी। फेदमा कति छ, फेदमा हेर न, तिमीले हेरेछ
अनि ल है त गाइज, ल thank you, good morning guys है। मेरो ब्रह्मकमलको अपडेट दिन लागिरहेको मैले, यो चाहिँ थर्ड विक भयो है, मैले यो थर्ड विक भयो, अब यत्रो भएको छ मेरो ब्रह्मकमलहरू। अनि यहाँ 22वटा कोपिला लागेको थियो, अनि यहाँ आज आएर हेर्दाखेरि त यहाँ यसरी 5वटा चाहिँ झरिसकेछ,
किन अहिले काम नलाग्ने रहेछ क्या? यसलाई रोग लाग्यो क्या बिचरा।
5वटा झरेछ।
ए आमा, यो पनि झर्छ यी।
त्यो त्यो पनि झर्ने रहेछ, त्यो निकालिदिनु मम्मी।
यो पनि झर्छ। ए भगवान ला,
त्यो नि झर्ने, उयो पनि झर्छ होला त्यो, किनभने अलि राम्रो भएको छैन, अलि हुनेवाला जस्तो छ, अलि कस्तो ग्रिन ग्रिन अलि राम्रो भएको छ है।
ए ल
सबै एकैचोटि भएको थिएन, अनि अलि सानो सानो भयो कि यिनीहरू चाहिँ, यिनीहरू पनि सानो सानो छ, यो पनि झर्छ होला यो दुइटा।
पहेँलो हुँदा पनि आउँदो रहेछ। ए यो पनि झर्छ, यो पनि झर्छ, झर्छ।
जस अब 10-12वटा चाहिँ हुन्छ होला गाइस है।
यो पनि
सबै
22वटा थियो ल मैले गनेको,
मैले पनि 22वटै गनाएको थिएँ। अनि अब यिनीहरू चाहिँ अलि हुन्छ जस्तो लाग्यो होइन, यिनीहरू चाहिँ हुन्छ किनभने यिनीहरू एकदम राम्रो छ अहिलेसम्म, होप सो।
गर्नु नहुने रहेछ क्या हो। यो पनि हुन्छ होला।
तर यति चाहिँ झरिसक्यो हेर्नु। अब यो पिङ पिङ हुने भने अब यिनीहरू सबै सँगै फुलेको हो नि त यिनीहरू होइन, सँगै कोपिला लागेको हो।
ए भगवान्,
तर यो चाहिँ अझै भएकै छैन कि, यस्तो सानो छ,
बिचरा टिप त हातमा म टिप्छु।
पानी धेरै भएर हेर्नु त यस्तो भयो, यति भएर
ए बिचरा पानी, ए आकाशको पानी धेर भयो भने बिचरा बढ्दैन नबढ्दो रहेछ नि त।
यस्तो भएको छ। अब यो दुईटा पनि हुँदैन जस्तै छ, किनभने यिनीहरू अब यस्तो छ है गाइस।
यो दुइटा हुँदैन ल।
ल हाम्रो कस्तो राम्रो भएर खुसी भइरहेको, अब होस् त्यही पनि छ नि, अझै एउटा एउटा फुल्दा त खुसी हुन्थ्यो।
ए कतिवटा भने छवटा झऱ्यो, 6 7 8वटा चाहिँ काम लाग्दैन, 8वटा काम लाग्दैन, अरू सबै हरियो हरियो छ हुने चाहिँ होइन, खतम हुने रहेछ ल।
साथीहरू मेरो ब्रह्मकमलको अपडेटमा फेरि हेर्न सक्नुहुन्छ है, यतिको भएको छ होइन, अहिले चाहिँ यतिको भएको छ। र 22-23वटा कोपिला थियो, 1 2 4 5 सबै झरेर उ छ, सबै झरेर यतिमा अब त्यही 10वटा 12वटा जति छ होला गाइस। अब सबै फुल्छ भन्ने पनि छैन नि त, फेरि यो उसले पनि, यो प्लान्टले पनि धान्नु पर्यो नि, त्यही भएर झर्छ ऊ आफै, सर्भाइभल भन्ने यो कुरा के। अब प्लान्टले कति धान्न सक्छ त्यति मात्रै त राख्छ होला नि होइन। अनि त्यति भयो। हामीलाई चाहिँ पिर लागिरहेछ कि यत्रो फुल्छ कि भनेर कस्तो खुसी भइरहेको थियो है गाइस। सबै यहाँ मुनि पनि एउटा झरिसकेछ है, यो आज झरेको यो यहाँ देख्न सक्नुहुन्छ। ए झर्छ जस्तो चाहिँ लागेको थियो, 10वटा जति हुन्छ कि। अब यो प्लान्टले पनि धान्न सक्नु पऱ्यो नि त है, आफूले जति धान्न सक्छ अब नेचुरली त्यति मात्रै राख्दो रहेछ कि। अब प्रकृतिको नियम है, कस्तो राम्रो। ल अब त्यही भएर खुसी मान्नुपर्छ, अब के हो नि त है, कति धान्न सक्छ, कति पाल्न सक्छ, कतिलाई पोषण दिन सक्छ, त्यति मात्र हुँदो रहेछ। फुल्न त कति धेरै कोपिला लागेको थियो, 22-23वटा कोपिला लाग्यो भनेर खुसी थियौँ हामी। ठिकै छ त्यही पनि है, आधा मात्रै भयो भने राम्रै हुन्छ। ल हाम्रो चाहिँ अब ब्रह्मकमल फुल चाहिँ अब यत्रो भएको छ है। अब यो चाहिँ अब कोपिला अनि ठुलो ठुलो भइसक्यो, यत्रो भएको अवस्था छ। अब यो बढ्दैन हाम्रो, यो एउटा झर्नेवालामा छ यो। अब यो यसलाई चाहिँ एनर्जी मात्रै किन लस गर्ने। यो सबै एकैचोटि फुलेको थियो कि यिनीहरू सबै एकैचोटि फुलेको हो। यो चाहिँ यत्रोको यत्रै बस्यो गाइस है। तर उनीहरूले आफै ब्यालेन्स गर्दो रहेछ। हामीले चाहिँ यत्रो फुल्यो है, 22-23वटै फुलेको छ, कसरी यसले यो बोटले धान्ला भनेर हामीलाई पिर परिरहेको थियो। तर नेचर is so wonderful कि अमेजिङ कि म्याजिकलै भनौँ न। आफूले बोटले कति धान्न सक्छ त्यति नै उसले ब्यालेन्स गरेको छ कि होइन। त्यही भएर नेचुरली अब यहाँ यतिको चाहिँ अहिले भएको छ। यो पातमा लागेको चाहिँ सबै निस्कियो छैन, एउटा पनि भएन है। सबै यो येलो झऱ्यो।
यसको त सबै झऱ्यो है।
अब यहाँ अलिकति यिनीहरू पनि यहाँ आउन लागेको छ है, ए यहाँ आउँदैछ, फेरि पनि आउँदैछ यसमा पनि।
यो के हो त्यो,
अब हेरौँ,
के आएको
त्यही होइन फुलै आएको, फुलै आइरहेछ है।
पात आएको हो र?
यहाँ पनि
नछुन, बिहान छोएर हो कि?
अनि फुलै आइरहेको छ। अब यो पनि एकदमै टाइम लाग्दो रहेछ गाइस, यो एक महिना जति नै भइसक्यो मैले हजुरहरूलाई खिच्नको लागि राखेको, एक महिना जति नै भइसक्यो,
अँ त हो तल। यो चाहिँ हुने रहेछ के अरे।
एक महिना नै लागिसक्यो। अब यो यो यस्तो सानो चिचिला भन न, यस्तो यस्तो आएको हो। कताको देखाउँ खै, कताको देखाउँ मैले बिर्स्यो अब, कतातिर पो थियो, कुनमा पो थियो, यसबाटै देखाउने।
कतिवटा बसेको छ
अनि यस्तो आएको एक महिना पछि मात्रै राम्रो फुल्ने।
त्यत्रो झरेको 9वटा मात्रै छ, 10वटा 22वटा।
10वटा छ मम्मी,
आमा
22 23वटै थियो नि। यस्तो अब यो अब 3-4 दिनमा फुल्छ होला सायद, 3 दिनतिर फुल्छ कि 3-4 दिनमा।
फुल्दैन, यो ढिलो रहेछ, अहिले ढिलो भयो, अस्ति भएको ठिक्क फुलेको।
होइन, हामीले अब रेकर्ड राखेको दिनदिनै हेर्न आएको, कत्रो भयो कत्रो भयो भन्दै, अनि त्यही भएर पनि होला हामीलाई चाहिँ ढिला जस्तो लागेको कि मम्मी। गाइस फाइनली हाम्रो ब्रह्मकमल पनि आज बेलुका राति चाहिँ फुल्छ है। टोटलमा चाहिँ हाम्रो 1 2 3 4 5 6 7 8 9 10 10वटा फुलहरू चाहिँ फुल्न सफल भयो है। यस्तो सानो सानो चिचिला लागेको चाहिँ 22-23वटा नै छ होइन, थियो तर फुल्न सफल चाहिँ यति 10वटा मात्र भएको छ। र आज चाहिँ अब हेर्नु है, यो कोपिला यत्रो कोपिला लागेदेखि चाहिँ होइन, यत्रो कोपिला लागेदेखि यत्रो फुल हुनको लागि चाहिँ लगभग हाम्रो, मैले गन्ती त त्यति राम्रोसित एक्ज्याक्टली राखेन, 1 महिना चाहिँ लाग्दो रहेछ है गाइस। र यहाँ देख्न सक्नु यो चाहिँ उयो पातले चाहिँ यस्तो छोपेर होइन, यहाँ प्याच्याक्क प्याच्याक्क परेर बसिरहेको रहेछ बिचरा। अनि मैले यस्तो निकालिदिएँ, यस्तो छ यहाँ। अब अर्को पनि अब फुल्ने अवस्थामा छ, रेडी भइसकेको छ। यो पनि यो कोपिला नै हो। अनि हामी चाहिँ वाउ, अब यो फुल्यो, यो कोपिला यति धेरै 22-23वटा लागेको छ, कस्तो राम्रो हुने होला भनेको त अब नेचरको पनि कस्तो आफ्नै ब्यालेन्सिङ सिस्टम के। अब यो अनि मैले चाहिँ फुल्दै गयो फुल्दै गयो, अनि एक दिन चाहिँ यसो सब सोचेको थिएँ यत्रो धेरै फुल फुल्यो भने त यसले कसरी धान्ला भनेर राति सोचेर पनि सुतिरहेको थिएँ होइन। ठ्याक्कै बिहान उठ्दा त सबै झरिसकेछ क्या। अनि त्यसपछि झर्ने क्रम सुरु भइहाल्यो है। अब यसले चाहिँ अब आफूले आफ्नो यो बोटले जति झार्न सक्छ त्यति नै फुल्दो रहेछ कि, नेचर आफै ब्यालेन्स गर्ने। ल हेर्नु है, यस्तो हुन्छ। अब नेचर भनेको यस्तो राम्रो चिज ल है। ल अब आज बेलुका हजुरलाई यसको म भिडियो देखाउँछु फुलेको, हजुर हेर्नु होला। अनि एकदमै हामी त एकदम खुसी छौँ, यो हाम्रो फोर्थ इयरमा चाहिँ यसरी राम्रोसित फुलेको है, फोर्थ इयरमा। अनि यो चाहिँ अस्तिदेखि कति धेरै पानी परेको परे भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो पहेँलो भएको छ है। अनि फुल्ने बेलामा चाहिँ हेर्नु न, यो नसाहरू, यो नसा जस्तो हेर्नु कस्तो नसा जस्तो फुल्ने रहेछ कि, एकदम फुलिएर आउने यसरी फुल्दो रहेछ कि, हेर्न सक्नुहुन्छ है। ल thank you.
Hello साथीहरू सबैजनालाई दर्शन नमस्ते। हजुर आज चाहिँ मेरो घरमा फेरि चौथो लट बर्मा कमल फुल्दै हुनुहुन्छ यहाँ। यी हेर्नुहोस् है, अब फुल्छ है साथीहरू, हेर्नुहोस् त कति राम्रो फुल्नलाई ठिक्क पर्नु भएको छ उहाँ। ल बर्माजीलाई मनपर्ने भएर राति एक रातको लागि फुलिदिनुहुन्छ उहाँले, रमाइलो गरिदिनुहुन्छ। यी हेर्नुहोस् है साथीहरू, मेरो घरमा चाहिँ चौथो लट भयो, अहिले चाहिँ दुईवटा मात्रै छ है साथीहरू। अब मेरो नातिनीले चाहिँ पूजाआजा गर्ने रे बर्माजीको मनपर्ने फुल भएर। अनि आज हाम्रो घरमा भगवानको मनपर्ने बास्ना चलाउने फुल फुलिन्छ। ल हेर्नुहोस् यस्तरी फुल्नु लागेको छ, हजुर दामी छ हजुर हो। ल हेर्नुहोस् गुरुङको घरमा के अरे बर्मा कमल फुल्नुहुन्छ, यो पनि भगवानको कृपा हो हजुर हो। ठिकठाक पार्दैछ हामी, यस्तो छ यो। हेर्नुहोस् मेरो नातिनीले हेर्नुहोस् दियो बत्ती, अब धुप पनि ल्याउनुपर्छ होला है।
निप्छ के हो,
ए निभ्यो नि भाइ
निप्छ भने कस्तो कुरा नबुझे हो के,
हावामा, त्यही लाने त उतै
नलाने छोडिदिनु, अब धुप मात्रै बाल्नु,
बा। ल एकछिन बालौँ न यहाँनिर।
काम मलाई बढेन।
बलेको।
कस्तो नबोल्ने है, छ्या।
बल्दैन के, धुप मात्र बाल्ने हो। बस।
ल ल, दियो बालेर यहाँ फेरि हावा चल्छ है साथीहरू, हावा चल्छ अनि बोल्नै दिँदैन बर्माजीलाई। ल घन्टी बजाउ न त ल। रातको समय छ होइन, ए हुँदै हुन्छ।
खै म पुऱ्याउँछु भित्र।
हजुर अब यो खोल्नुहुन्छ।